हाई अल, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। तपाईहरुलाई थाहा छ सिटिइभिटीले स्कलरसिपको फर्म खोलिसकेको छ। विभिन्न स्कलरसिपहरू सिटिइभिटीले प्रोभाइड हरेक वर्ष गर्छ र यो 2081 मा पनि सिटिइभिटीले डिफ्रेन्ट डिफ्रेन्ट स्कलरसिपहरूको लागि फर्म खोलिसकेको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, अनलाइन फर्म हाम्रो 20 असारदेखि नै खोलिसकेको छ र यसको लागि तपाईहरुलाई 1000 रुपियाँ पे गर्नुपर्ने हुन्छ डिप्लोमाको लागि। र यसको डेडलाइन तपाईहरु हेर्न सक्नुहुन्छ श्रावण 4 गतेसम्म छ र यसको इन्ट्रान्स एक्जाम डेट तपाईको श्रावण 12 गते तपाईको एक्जाम डेट हुनेछ 8 बजेतिर। र यसको एक्जामको सेन्टर जुन हुनेछ तपाईहरुको 6 गते श्रावणको डिसाइड भइहाल्छ, ठिक छ। तपाईहरुको डकुमेन्ट के के चाहिन्छ भने यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ, भिडियोले पज गरेर तपाई पढ्न सक्नुहुन्छ के के डकुमेन्ट चाहिन्छ। र डकुमेन्टहरू जुन हामी अपलोड गर्नेछौँ अगाडि त्यो पनि तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो तपाईको नेपालीमा भइसक्यो जुन नोटिस उनीहरूले प्रोभाइड गरेको छ सिटिइभिटीले, कुन कुन स्कलरसिपहरू छ, कुन कुन एक्जाम प्रोसेसहरू छ, सबै डिटेलहरू यहाँ दिएको छ, तपाईहरुले पढेर यहाँबाट जान्न सक्नुहुन्छ। अहिलेको लागि हामी मात्र फोकस गर्छौँ कि फर्म फिलअप कसरी गर्ने, त्यसको बारे जानकारी तपाईहरुलाई यो भिडियोमा पाउने हुनेछ। सबभन्दा पहिला तपाईहरुले डकुमेन्टहरू, तपाईहरुले चाहिनुपर्ने डकुमेन्टहरू तपाईहरुसँग हुनुपर्ने हुन्छ। तपाईहरुले डकुमेन्ट चाहिने जुन छ, एउटा तपाईको बर्थ सर्टिफिकेट हुनुपर्छ, मधेसी सर्टिफिकेट या मुस्लिम दलित जुन पनि सर्टिफिकेट तपाईको छ त्यो दलित रिलेटेडहरू सर्टिफिकेट तपाईहरुसँग हुनुपर्छ। यो नाबालकको रिक्वायर्ड छैन, तर त्यहाँ महिला प्रमाणपत्रमा तपाईले यो हाल्न सक्नुहुन्छ, पासपोर्ट साइज फोटो हाल्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईको स्कुलको बोनाफाइड सर्टिफिकेट हुनुपर्छ र तपाईको एसईको एडमिट कार्ड हुनुपर्छ र त्यसको रिजल्ट र तपाईहरुसँग सिग्नेचर हुनुपर्छ। र यो जो जति तपाईको डकुमेन्ट छ यो जेपिजी फर्मेटमा हुनुपर्ने हुन्छ, फोटो फर्मेटमा। र यसको जुन साइज हुन्छ तपाईको इनिसियल साइज 300 KB मात्र हुनुपर्ने हुन्छ, त्योभन्दा बढी यसले एक्सेप्ट गर्दैन। सिग्नेचरको लागि 80 KB हुनुपर्ने हुन्छ। त्यो पछि अगाडि गएर तपाईहरुलाई देखाउनेछु कि कसरी साइज लिमिट त्यहाँ आउँछ, त्यो साइज हामीहरू कसरी कन्भर्ट गर्ने त्यो पनि भिडियोमा हामी कभर गर्नेछौँ। अहिलेको लागि स्टार्ट गर्छौँ प्रोसेस फर्म फिलअपको लागि के हो भनेर, ठिक छ। सबभन्दा पहिला तपाईहरुले यहाँ सिटिइभिटीको यो तपाईहरुको युआरएल देखिरहेको छ, तपाई यो आफ्नो मोबाइल या ल्यापटपमा क्रोम खोलेर तपाईहरुले यो टाइप गर्नुहोला। यो टाइप गरेर तपाई यहाँ यो मेन पेज जुन स्कलरसिपको छ यहाँ आउनुहुन्छ तपाईहरुले। यहाँ हेर्न सक्नुहुन्छ, तपाईहरुलाई यहाँ म्यानुअल पनि दिएको छ, यहाँ क्लिक गरेर म्यानुअल हेर्न सक्नुहुन्छ। इनिसियल तपाई क्रोम खोल्नुहोस् र यो टाइप गर्नुहोस्, तर यो साइट कहिलेकाहीँ काम गरिरहेको छैन, तपाई यो साइटमा नगएर डाइरेक्ट तपाई यहाँ स्कलरसिपको खोल्नुहुन्छ, स्कलरसिप अनलाइन क्लासिफाइड। अगर यो तपाई खोल्नुहुन्छ भने यो स्कलरसिप अनलाइन क्लासिफाइड भन्ने एउटा अप्सन आउँछ, त्यहाँ क्लिक गर्नुभयो भने, तपाईले क्लिक गर्नुभयो भने यो तपाईको पेज ओपन हुनेछ, जुन मैले यहाँ डाइरेक्टमा यहाँ आइसकेको छु यो युआरएल टाइप गरेर, ठिक छ। अब यहाँसम्म त आउनुभयो। अब यहाँ तपाई हेर्न सक्नुहुन्छ यो एप्लिकेसन टाइप जुन छ यो हामीले प्री डिप्लोमा र डिप्लोमा भन्ने जुन अप्सन छ यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुलाई यो पिसिएल को कोर्स गर्नु छ या प्री डिप्लोमा टिएसएलसी भन्ने छ, यो तपाईको 18 महिनाको हुन्छ र यो 3 वर्षको तपाईको कोर्स हुन्छ। तपाईको यो जुन टिएससिएल जुन छ टेक्निकल स्कुल लिभिङ सर्टिफिकेट र प्रोफिसियन्ट सर्टिफिकेट लेभल कुन तपाईहरुले चाहनुहुन्छ त्यसको अनुसार तपाईहरुले यहाँबाट अप्सन सिलेक्ट गर्न सक्नुहुन्छ। म अहिले डिप्लोमाको लागि यो पिसिएल नर्सिङको लागि फर्म फिलअप गर्नुपर्ने छ, त्यही भएर म यो रेडियो बटनमा मैले सिलेक्ट गरेँ। अब यहाँ तपाई फर्स्ट टाइम आउँदाखेरि तपाईहरुलाई सबभन्दा पहिला 1000 रुपियाँ दस्तुर तिर्नुपर्छ। यो यसको लागि पहिला तपाईहरुले फर्स्ट टाइम आउनु भएको छ भने न्यू युजरमा क्लिक गर्नुहुन्छ। यदि तपाईले पेमेन्ट गरिसक्नु भएको छ भने एक्जिस्टिङ युजरमा आउनुहुन्छ। अब पेमेन्ट गर्नको लागि प्रोसेस के हो भने यहाँ न्यू युजरमा क्लिक गर्नुहोस्। यहाँ आएपछि तपाईहरुले यहाँ आफ्नो नाम हाल्नुपर्छ र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले मोबाइल नम्बर हाल्नुपर्छ। यहाँ जस्तो मैले खुसी जयसवाल यो मेरो बहिनीको फर्म फिलअप गरिरहेको छु, यहाँ तपाईहरुले नम्बर हाल्नुहोस् र प्रोसिड टु पे गर्नुहोस्, ठिक छ। यहाँ प्रोसिड टु पे गर्नुभयो भने यहाँ तपाईहरुले अलरेडी पे गरिसक्नु भएको छ या पे नाउमा क्लिक गर्नुहुन्छ। अहिले त पेमेन्ट गर्नु भएको छैन, मैले अहिले पेमेन्ट गर्नुपर्ने हुन्छ। पे नाउमा मैले क्लिक गरेँ। मैले यहाँ खल्तीबाट पनि पेमेन्ट गर्न मिल्छ र कनेक्ट आइपिएसबाट पनि प्रोसिड गर्न मिल्छ। अहिलेको लागि म खल्तीमा क्लिक गर्छु र प्रोसिड गर्छु। यहाँ हेर्नुहुन्छ तपाईहरुले खल्तीको तपाईहरुले मोबाइल नम्बर दिनुपर्ने हुन्छ र जुन पिन छ त्यो पिन हाल्नुहुन्छ, यहाँ नम्बर हाल्नुहुन्छ, पिन हाल्नुहुन्छ, हैन, 4 डिजिटको पिन हाल्नुहुन्छ, नम्बर हाल्नु, पिन हाल्नु अनि पेमा क्लिक गर्नुहोस्। अब यो पार्ट तपाईहरुले आफ्नो जुन डिटेलहरू छ खल्तीको त्यो हाल्नुहोस् र पे गर्नुहोस्। यहाँबाट पेमेन्टको अप्सन आउँछ, पेमेन्ट गर्नको लागि ओटिपी तपाईहरुले आउनेछ, त्यो ओटिपी हालेपछि यो पेमेन्ट सक्सेस हुन्छ। या त तपाईहरुले यहाँ कनेक्ट आइपिएसमा क्लिक गर्नुहोस्, प्रोसिड गर्नुहोस्। यो यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले आफ्नो हालेर यहाँ यो क्याप्चाहरू हालेर तपाईहरुले पेमेन्ट यहाँबाट पनि गर्न सक्नुहुन्छ। अब यो पेमेन्ट गरे पछाडि कस्तो देख्दो रहेछ त पेमेन्ट तपाईहरुले हेर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ। जसरी तपाईहरुले पेमेन्ट गरिदिनुहुन्छ त्यसरी तपाईहरुलाई यहाँ congratulation, your payment has successfully verified and you have successfully logged in। यो तपाईहरुको पेमेन्ट, मेरो पेमेन्ट गरे पछाडिको म्यासेज हो। र यहाँ तपाईहरुले आफ्नो नयाँ पासवर्ड र पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ। यहाँ जुन पासवर्ड राखेर कन्फर्म गर्नुहुन्छ यो पासवर्ड नै तपाईहरुको लागि अगाडि लगइन गर्न हेल्प गर्छ। त्यसै भए यो पासवर्ड हाल्ने अगाडि तपाईहरुले राम्ररी केयरफुली हाल्नुहोस् र हाले पछाडि त्यसलाई नोट डाउन गर्नुहोस् र यसको पासवर्डको युज कहाँ हुन्छ अगाडि त्यो म देखाउनेछु। अब यो तपाईहरुले गरे पछाडि पेमेन्ट भइसके पछाडि तपाईहरुले फेरि पछाडि आउनुहोस्। पछाडि आए पछाडि यहाँ तपाईहरु जानुहोस् लगइन पेजमा, सेम पेजमा आउनुहोस्। यहाँ जुन मैले यो युआरएल दिएको थिएँ यो युआरएलमा आउनुहोस् तपाई फेरि, अनि यहाँ आएर अब एक्जिस्टिङ यहाँ डिप्लोमामा क्लिक गरेर एक्जिस्टिङ युजरमा क्लिक गर्नुहोस्। यहाँ अहिलेको लागि यो खुलिरहेको छैन। यहाँ डिप्लोमामा क्लिक गर्नुहोस्, एक्जिस्टिङ युजरमा क्लिक गर्नुहोस्। You are not allowed to access this page. यहाँ केही इस्यु आइरहेको छ अहिले तपाईँलाई। यहाँ फेरिदेखि म अब अर्को पेजमा खोल्छु, ठिक छ। डिप्लोमामा क्लिक गरेँ, एक्जिस्टिङ युजरमा मैले क्लिक गरेँ। ए हेर्नुहोस्, यो पेज ओपन भएर आइसकेको छ। तपाईँहरूले यहाँ यो तपाईँ डिप्लोमा लेभलको हाल्नुहोस्, यहाँ पासवर्ड हाल्नुहोस् र तपाईँहरूले लगइनमा क्लिक गर्नुहोस्, ठिक छ। जसरी तपाईँहरूले लगइनमा क्लिक गर्नुहुन्छ, ठिक छ, लगइनमा क्लिक गर्ने बित्तिकै तपाईँहरूलाई यस्तो पेज ओपन भएर आइदिन्छ, ठिक छ। लगइन भएपछि यसरी पेज आउँछ। यो डिटेलहरू जुन छ तपाईँहरूको इनिसियली डिटेलहरू तपाईँको देख्दैन यहाँ, तर अहिलेको लागि मेरो डिटेल्सहरू मैले अलरेडी हालिसकेको छु। यहाँ तपाईँहरूले फर्स्ट नाम हाल्नुहोस्, लास्ट नेम हाल्नुहोस्, जेन्डर हाल्नुहोस्, डेट अफ बर्थ छ जुन त्यो डेट अफ बर्थ हाल्नुहोस्, त्यसपछि फादर या मदर कुनै एउटा अप्सन तपाईँहरूले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ, सिलेक्ट गरेर हाल्नुहोस्। त्यसको आफ्नो कन्ट्याक्ट नम्बर हाल्नुहोस् र इमेल आइडी, र जुन तपाईँको कास्ट छ त्यो कास्ट यहाँबाट हाल्नुहोस् सिलेक्ट गरेर। हिन्दू छ हिन्दू मैले हालिरहेको छु यहाँ कास्ट। अब यहाँ क्याटेगोरीहरू छ तपाईँहरूको, दलित छ भने दलित हाल्नुहोस्, जेनरलमा छ कुनमा छ यो हेर्नुहोस्, त्यसको अनुसार यहाँ तपाईँहरूले आफ्नो कास्ट सिलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँको अप्सन आउँछ यहाँ चुज फोटोमा। अब यहाँ फोटो चुज गर्नको लागि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 35 mm into 45 mm को तपाईँको फोटो हुनुपर्छ र तपाईँको जुन साइज फोटो हुन्छ जुन 8 केबीदेखि लिएर 50 केबीसम्मको हुनुपर्छ। तपाईँहरूले साइज यदि तपाईँको फोटोको बढी छ भने यहाँ तपाईँहरू यो वेबसाइटमा आउनुहोस्, यो हेर्नुहोस्, यो टाइप गर्नुहोस् वेबसाइट अनि यहाँबाट अपलोड गर्नुहोस्। अपलोड गरेर यहाँ तपाईँ फोटो हेर्न सक्नुहुन्छ। यो मेरो बढी साइजको छ, म यसलाई सिलेक्ट गर्छु। अब यसले भनेको छ मलाई तपाईँहरूलाई साइज जुन छ 80 केबी टु 50 केबीको हुनुपर्छ। यहाँ मैले 50 केबी सिलेक्ट गर्छु र कम्प्रेस गर्छु यसलाई, यो हेर्नुहोस्। अनि यहाँ डाउनलोडमा क्लिक गर्छु। डाउनलोडमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् 46 केबीको भएर मेरो डाउनलोड भइसकेको छ। अब तपाईँहरूलाई यसरी गरेर नि सबै डकुमेन्टहरू तपाईँहरूले आफ्नो साइज डिक्रिज गर्नुपर्छ र जुन साइजको भनेको छ त्यो साइजको तपाईँहरूले यहाँबाट कन्भर्ट गर्न सक्नुहुन्छ। यो साइटमा आएर डाउनलोड गर्न सक्नुहुन्छ र यहाँ आएर फेरि तपाईँहरूले सिलेक्ट गरेर अपलोड गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ सिग्नेचरको अप्सन आउँछ, तपाईँहरूले सिग्नेचर सिलेक्ट गर्नुहोस् र यहाँ सिग्नेचर अपलोड गर्नुहोस्, ठिक छ। मैले अपलोड गरिसकेको छु। अब यहाँ तल आउनुहुन्छ भने तपाईँहरूले यहाँ ड्रपडाउन हेर्नुहोस्, तपाईँको यो पर्मानेन्ट एड्रेस हो, तपाईँको जुन नागरिकता या बर्थ सर्टिफिकेटमा छ त्यो पर्मानेन्ट एड्रेस तपाईँको यहाँ भर्नुपर्ने हुन्छ, ठिक छ। प्रोभिजन्स तपाईँको सिलेक्ट गर्नु, डिस्ट्रिक्ट, लोकल तपाईँको लेभल कुन छ, टोल कुन छ, वार्ड कुन छ। यो टेम्पोररी एड्रेस जुन अहिले तपाईँ काठमाडौँमा बस्दै हुनुहुन्छ भने या बाहिर बस्दै हुनुहुन्छ त्यो टेम्पोररी एड्रेस यहाँ तपाईँहरूले हाल्नुपर्ने हुन्छ, ठिक छ। यो सबै डिटेल तपाईँहरूलाई हालेपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ कन्टिन्यूमा क्लिक गरे पछाडि यहाँ तपाईँहरूलाई सबैभन्दा इम्पोर्टेन्ट पार्ट यही हो, यहाँ तपाईँहरूले डकुमेन्ट एकदम राम्ररी हाल्नुपर्ने हुन्छ, ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ महिलालाई पहिला प्रायोरिटी दिइरहेछ र महिलाको एउटा कुनै यहाँको डकुमेन्ट हाल्नुपर्छ। या तपाईँ मुस्लिम महिला हुनुहुन्छ या दलित महिला या अदर कुनै महिला हुनुहुन्छ भने तपाईँ आफ्नो यहाँ आफ्नो एउटा जन्मदर्ता या सिटिजनसिप पनि हाल्दा हुन्छ यहाँ, या केही अरू डकुमेन्ट तपाईँको कुनै प्रमाणित डकुमेन्ट छ तपाईँ महिला हुनुहुन्छ भनेर त्यो हाल्दा हुन्छ। मैले अहिलेको लागि आफ्नो एउटा यो नाबालिग बन्ने बनाएको थिएँ त्यो मैले यहाँ हालिदिएको छु, ठिक छ। यहाँ तल आउनुहुन्छ भने एउटा मात्र सिलेक्ट गर्नु, एउटा मात्र हाल्नुहोस्। यो पाँचवटा अप्सन मध्ये यहाँ तपाईँहरूले दुईवटा, यहाँ दलित हुनुहुन्छ भने यहाँ दलितको पनि यहाँ अप्सन छ, दलित हामी होइन आदिवासी, यो पाँचवटा तिनटै अप्सनमध्ये कुनैमा होइन, त्यही भएर म यो सिलेक्ट गरेँ। तपाईँहरू हुनुहुन्छ भने यहाँ डकुमेन्ट हाल्न सक्नुहुन्छ। यी हेर्नुहोस्, तपाईँहरूले डकुमेन्ट चाहिनै पर्ने डकुमेन्टहरू यहाँबाट तपाईँहरूले फर्म फिलअप गर्ने बेला तपाईँहरूले थाहा पाइहाल्छ। अहिले यो भिडियो हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस् कुन कुन लेखेको छ त्यो डकुमेन्ट रेडी गरेर राख्नुहोस् र फर्म फिलअप गर्ने बेला जुन जुन चाहिन्छ त्योमा टिक गर्नुहोस् र चुज गर्नुहोस् र फोटो सिलेक्ट गरेर त्यहाँ हाल्नुहोस्। अब यहाँ अर्को मेरो जुन मधेसी दलितमा छैन, मेरो मधेसी अदरमा छ, त्यही भएर मधेसी प्रमाणपत्र मैले बनाएर यहाँ हालेको छु। यहाँ चुज, यहाँ क्लिक गर्नुहुन्छ, जसरी तपाईँहरूलाई यहाँ चुज फाइलको अप्सन आउँछ, तपाईँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ, ठिक छ। अब यति भए पछाडि यहाँ तल अझै छ थारू मुस्लिम तपाईँ हुनुहुन्छ भने यो पछिडिएको अपाङ्गहरू छ भने यो पनि तपाईँहरूले हाल्न सक्नुहुन्छ। यो तपाईँहरूको यदि छ भने हाल्नुहोस्, यो हालेपछि नै तपाईँहरूलाई प्रायोरिटी बेसिसमा तपाईँहरूलाई स्कलरसिप दिनेछ, ठिक छ। अब यो छैन अरू भने यो सहितक परिवारकोबाट आइरहेको छ भने त्यसको सर्टिफिकेटहरू पनि यहाँ हाल्न सक्नुहुन्छ। यो मेनली तपाईँको डकुमेन्ट पार्ट हो। तपाईँहरू हेर्नुहोस् यहाँ कुन कुन डकुमेन्ट चाहिने छ, जुन जुन तपाईँसँग छ त्यो डकुमेन्ट बनाएर यहाँ हाल्नुहोस्। अनि हालिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको जुन पनि फोटो हाल्नुहुन्छ त्यो तपाईँको जेपिजी या जेपिइजी फर्मेटमा हुनुपर्छ र साइज तपाईँको 80 केबीभन्दा कम हुनु हुँदैन र 300 भन्दा बढी हुनु हुँदैन। तपाईँले साइज ठुलो बढी गर्नु छ भने तपाईँले यहाँ मैले वेबसाइट दिइसकेको छु, यहाँ आउनुहोस्, यो सबभन्दा बेस्ट राम्रो वेबसाइट हो। यहाँ सिधा अपलोड गर्नुहोस् र जति जति तपाईँहरूलाई चाहिन्छ, यहाँ जति साइज चाहिन्छ त्यति हटाउ गरेर कम्प्रेस गर्नुहोस्, ठिक छ। अब मैले यहाँ सिकाइसकेँ तपाईँलाई। अब यहाँ हेर्नुहोस् सिटिजनसिप या बर्थ सर्टिफिकेट मागिरहेको छ। तपाईँहरूसँग सिटिजनसिप छैन, तपाईँको एज पुगेको छैन भने तपाईँ इक्विभ्यालेन्स बर्थ सर्टिफिकेट तपाईँ यहाँ हाल्न सक्नुहुन्छ। मैले अहिलेको लागि बर्थ सर्टिफिकेट हालेको छु। यहाँ गभर्मेन्ट कम्युनिटी रिकमेन्डेड लेटर भन्दैछ। यहाँ गभर्मेन्ट या कम्युनिटी, यो भनेको तपाईँहरूले सरकारी विद्यालयबाट पढ्नु भएको छ भने तपाईँको यहाँ प्रमाणपत्र यहाँ तपाईँहरूले हाल्नुपर्ने हुन्छ, ठिक छ। यो तपाईँहरूले गभर्मेन्ट या कम्युनिटी रिकमेन्डेड लेटर, यो कम्युनिटी भनेको तपाईँ स्कुलबाट पनि आफ्नो बोनाफाइड सर्टिफिकेट यहाँ आएर हाल्न सक्नुहुन्छ कि तपाईँ गभर्मेन्ट स्कुलबाट पढ्नु भएको छ भनेर, ठिक छ। अब यो हालिसके पछाडि तपाईँहरूले तल आउनुहोस्। तल तपाईँहरूले कहाँबाट एसईई दिनुभएको छ त्यो सबै डिटेल, स्कुलको डिटेल हाल्नुहोस्, एड्रेस हाल्नुहोस्, टाइप अफ स्कुल हाल्नुहोस्, पास्ट इयर कुन हो, सिम्बल नम्बर, डिभिजन कुन आएको छ। यो डिभिजनमा तपाईँहरूले यहाँ न्यू ग्रेडिङ सिस्टम, यहाँ हेर्नु फर्स्ट सेकेन्ड थर्ड देखाइरहेछ, यो सबै नहाल्नु, न्यू ग्रेड डिभिजन अहिले आएको छ त्यो हाल्नुहोस्। र जिपिए कति आएको छ इङ्ग्लिस, म्याथ र साइन्समा त्यो हाल्नुहोस्। टोटल जिपिए कति छ त्यो हाल्नुहोस्। त्यस पछाडि यहाँ तपाईँको मार्कसिट सिलेक्ट गर्न अप्सन आउँछ, यहाँ मार्कसिट सिलेक्ट गर्नुहोस्। र मार्कसिट पनि यहाँ हेर्न सक्नुहुन्छ सबैमा 80 भन्दा बढी अनि 300 केबीभन्दा कम हाल्नुपर्ने हुन्छ, ठिक छ। यहाँ तपाईँ अपलोड गरे पछाडि तपाईँ डाउनलोड गरेर पनि यहाँबाट हेर्न सक्नुहुन्छ, ठिक छ। आफ्नो मार्कसिटहरू हेर्नुहोस्, यसलाई क्लोज गर्नुहोस्। त्यसै गरी यहाँ तल आफ्नो तपाईँको एडमिट कार्डको जुन फोटो छ यहाँ त्यो हाल्न भनिरहेको छ। अब यो सबै डकुमेन्ट तपाईँहरूले हालिसके पछाडि हामीले यहाँ कन्टिन्यू गर्छौँ, ठिक छ। अब नेक्स्टमा यहाँ हेर्नुहोस् डिजायर प्रोभिन्स टु स्टडी, कहाँ पढ्न चाहनुहुन्छ त्यहाँ अध्ययन गर्ने त्यो प्रोभिजन सेलेक्ट गरेर म अहिले बागमती प्रोभिन्स काठमाडौँ पढ्न चाहिरहेको छु, त्यही भएर मैले यो सिलेक्ट गरेको छु। प्रोग्राम कुन चाहिन्छ तपाईँलाई, हेल्थ, यहाँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा छ, तपाईँले हेल्थमा जानु छ, नर्सिङमा जानु छ या इन्जिनियरिङमा जानु छ या केमा जानु छ, यहाँबाट तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, ठिक छ। इन्जिनियरिङमा जानु छ डिप्लोमा गर्न, त्यहाँ तपाईँहरूले यहाँबाट यो सिलेक्ट गर्नुहोस् अनि त्यहाँबाट तपाईँहरूको कुनमा डिप्लोमा गर्नु छ त्यो हाल्न सक्नुहुन्छ। अब यहाँ मैले अहिलेको लागि नर्सिङ हाल्दैछु। यहाँ तपाईँहरूको सबै प्रोसेस सेम हो, मात्र यहाँ अप्सन सिलेक्ट जुन गर्ने छ तपाईँ हेल्थ या इन्जिनियरिङ या कहाँहरू म्यानेजमेन्टमा अदर फरेस्ट जुन चाहिने हुन्छ तपाईँहरूले गर्नुपर्ने त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। र त्यसको सब क्याटेगोरी आउँछ यहाँ, तपाईँ कुन लेभल कुन फिल्डमा, इन्जिनियरिङमा छ भने इलेक्ट्रिकल सिभिल कुनमा गर्नुहुन्छ, यहाँ मेडिकलमा छ मेरो नर्सिङ छ, त्यही भएर मैले नर्सिङ पढ्नु छ, नर्सिङमा हालेको छु। अर्कोमा पनि तपाईँहरूले फार्मेसीहरूमा या केमा गर्नुहुन्छ तपाईँ यो नर्सिङतिरबाट हाल्न सक्नुहुन्छ। अहिलेको लागि म नर्सिङको बनाइरहेको छु, म नर्सिङ गरेर सिलेक्ट गरेर जान्छु। तपाईँहरू इन्जिनियरिङमा हुनुहुन्छ भने इन्जिनियरिङ सिलेक्ट गर्नुहोस् र त्यसको कुन क्याटेगोरी तपाईँ कुन सब्जेक्ट पढ्नुहुन्छ इन्जिनियरिङमा त्यो हाल्नुहोस्, ठिक छ। सिभिल, इलेक्ट्रिकल या अरू कुनै, ठिक छ, मेकानिकलहरू। यहाँ मैले नर्सिङ हालेँ। अब सेन्टर कहाँ हाल्नु चाहनुहुन्छ एक्जाम सेन्टर, त्यो मैले दुईवटा सेन्टर दिएको छु, या मकवानपुर या तपाईँ चितवन, या तिनवटा अप्सन छ, या काठमाडौँ। म काठमाडौँमा दिन चाहन्छु, त्यो हालेको छु। यहाँ तपाईँहरूले यहाँ प्रायोरिटीमा तपाईँहरूलाई एक एक गरिकन सबै अप्सन सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूले कुन पहिला चाहिन्छ, कुन राम्रो कलेज हो हेर्नुहोस्, तपाईँहरू पहिलामा हाल्नुहोस् त, त्यसपछि त्यसै गरिकन तल पुरै गर्दा गर्दा प्रायोरिटीको अनुसार तपाईँहरू सबै डकुमेन्टहरू यहाँ सिलेक्ट गरिहाल्नुहोस्। सबै डकुमेन्टमा सबै कलेजहरू तपाईँहरूले सिलेक्ट गर्नै पर्ने हुन्छ, ठिक छ। अब यो तपाईँ प्रायोरिटीको बेसिसमा तपाईँहरूले सिलेक्ट गरिसके पछाडि, सबै प्रायोरिटीको बेसिसमा सिलेक्ट गरिसके पछाडि तपाईँहरूले नेक्स्ट कन्टिन्यूमा क्लिक गर्नुहुन्छ, ठिक छ। अब यहाँ कन्टिन्यूमा क्लिक गरिसके पछाडि यो तपाईँको फाइनल स्टेज हो, ठिक छ। यो तपाईँको फाइनल स्टेज हो। तपाईँ एकचोटि आफ्नो पुरै डकुमेन्ट भेरिफाई गर्नुहोस्, सबै पढ्नुहोस् राम्ररी, सब कुरा ठिक छ कि छैन एकचोटि हेर्नुहोस्, पढ्नुहोस्, होइन। पढिसके पछाडि तपाईँहरूले सब कुरा ठिक लागिरहेछ भने तपाईँहरूले फाइनल सबमिसन गर्न सक्नुहुन्छ, ठिक छ। यो फाइनल सबमिटमा क्लिक गरेर फाइनल सबमिसन भइहाल्छ तपाईँहरूलाई। यसलाई सेभ गरेर पनि राख्न सक्नुहुन्छ, तपाईँहरूले सेभ गर्नु छ भने सेभ गरेर राख्नुहोस्, ठिक छ। वा पछितिर तपाईँले फेरि भ्यू गर्नु छ भने यहाँ भ्यू गरेर भ्यू डिटेल एन्ड सबमिट गर्न सक्नुहुन्छ, ठिक छ। अब यो सबमिट गरेर म एकछिन पछाडि हेराउँछु, ठिक छ। अहिले तपाईँ यहाँ सेभ गरेर राख्न सक्नुहुन्छ, सेभ भइसकेको छ। अब हाम्रो, अब यसलाई म भ्यू फेरि गर्छु, अब यसलाई म फाइनल सबमिट गर्दैछु। म यहाँ सबमिटमा क्लिक गर्छु। अब यहाँ सबमिटमा क्लिक गरे पछाडि केही टर्म्स एन्ड कन्डिसन्स आइरहेको छ। तपाईँहरूले यहाँ सबै डकुमेन्टहरू यहाँ पढ्नुहोस्, यहाँ एकचोटि सबै डिटेलमा पढ्नुहोस्, सबै कुराहरू राम्ररी आफूले दिएको कुराहरू सबै राम्रो हो, तपाईँहरूले केही फेक डिटेल दिएको छैन भनेर डिटेल्सहरू लेख्या होला। यहाँ तपाईहरुले टिक गर्नुपर्ने हुन्छ, टिक गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्। अब यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ फाइनल कन्फर्मेसनको लागि पपअप आइसकेको छ। Are you sure you want to submit the detail, you won't be able to edit later. यो पछि तपाईहरुले एडिट गर्न सक्नु हुँदैन तपाईहरुले सबमिट गरे पछाडि। यदि अहिले पनि लाग्छ तपाईहरुलाई केही डाउट छ भने केही छुट्टै अझै क्यान्सल गरेर फेरिदेखि भेरिफाई गर्नुहोस् अनि त्यसपछि फाइनल सबमिट गर्नुहोस्। अहिले मैले पुरै भेरिफाई गरिसकेको छु। म यहाँ ओकेमा क्लिक गर्छु, ठिक छ। अब यहाँ हेर्नुहोस्, तपाईहरुले ओकेमा क्लिक गरे पछाडि तपाईको सबमिट भइसकेको छ। यहाँ प्रिन्ट एडमिट कार्डको अप्सन आइसकेको छ र प्रिन्ट डिटेलको अप्सन पनि आइसकेको छ। म दुइटैले प्रिन्ट गरिहाल्छु। यहाँ प्रिन्ट एडमिट कार्डमा क्लिक गर्छु। यहाँ एडमिट कार्डमा प्रिन्ट गर्ने क्लिक गरे पछाडि यहाँ हेर्न सक्नुहुन्छ प्रिन्टको अप्सन आइसकेको छ। यहाँ म प्रिन्टमा क्लिक गरिदिइहाल्छु र यो म डकुमेन्ट आफ्नो सेभ गरिहाल्छु। सेभ गरिसके पछाडि तपाईहरुले त्यो तपाईको एक्जामको जुन टाइमिङ हुन्छ त्यो एक्जामको टाइमिङमा तपाईहरुले लिएर जानुपर्ने हुन्छ। यहाँ प्रिन्ट डिटेलको पनि अप्सन छ, तपाईहरुले यहाँबाट तपाईहरुले डिटेल पनि प्रिन्ट गर्न सक्नुहुन्छ, ठिक छ। अब यति नै त्यो प्रोसेस, तपाईको त्यति गाह्रो प्रोसेस छैन। यहाँ तपाईहरुले सबै आफ्नो डकुमेन्ट मेन तपाईहरुले डकुमेन्ट रेडी गरेर राख्नुपर्ने हुन्छ। फर्म भर्ने अगाडि तपाईहरुलाई सजिलै फर्म भर्न सक्नुहुन्छ। तपाईको मेन प्रब्लम आउनु भनेको तपाईहरुको साइजको प्रब्लम आउन सक्छ। साइज तपाई यहाँ आएर तपाईहरुलाई सिकाइसकेको छु, यहाँ आएर तपाईहरुलाई साइज पनि डिक्रिज गर्न सक्नुहुन्छ र साइज डिक्रिज गरेर रेडी गरेर राख्नुहोस्। फर्म खोल्नुहोस् र फर्म फिलअप गर्नुहोस्, जहाँ जहाँ जुन जुन डकुमेन्ट चाहिन्छ त्यो हाल्नुहोस्। यति नै छ। केही डाउट छ भने तपाईहरुले कमेन्टमा गएर कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। आजको लागि यति नै। भेट्छौँ अर्को फर्महरू। तपाईहरुले फर्म फिलअप गर्नु छ भने कमेन्ट गर्नुहोस्, त्यसको रिलेटेड म भिडियो बनाउँछु र भेट्नेछु अर्को भिडियोमा। आजको लागि यति नै। Thank you so much.